ओम नमः शिवाय, ओम नमः शिवाय। शब्दचिन्तन दर्शनको माध्यमबाट सनातन र सत्यलाई संरक्षण गरौँ। सत्य शिवको स्वरूप सबैले लिन सहयोग पुगोस् भन्ने हेतुले शब्दचिन्तन दर्शन धाराको प्रवाहलाई निरन्तरता दिने क्रममा फेरि उपस्थित भएको छु। सबै साथीहरूलाई हार्दिक ओम नमः शिवायको अभिवादन गर्न चाहन्छु। हाम्रा पिता पुर्खाले हामीहरूलाई वास्तवमा सनातनलाई कसरी मान्ने, बुझ्ने, कसरी साकार हुँदै शरीरको माध्यमबाट हुँदै निर्गुण निराकार सम्म जान सकिन्छ भन्ने कुराको आफूलाई ज्ञान प्राप्त भएपछि आफ्ना पुर्खा, आफ्ना भावी सन्तति हामीहरूलाई पनि विभिन्न चलनहरू चलाएर, विभिन्न तीर्थ व्रत, विभिन्न पाठ पूजा गर्ने पद्धतिहरू लगाएर, देवी देउराली खडा गरेर आफू अस्त भएको ठाउँलाई तीर्थ व्रतको नाम दिएर आफू जन्म भएको ठाउँलाई त्यस्तै पवित्र मानेर मनाएर त्यहाँ गएर एउटा मनलाई एकाग्र होस्, मनलाई धीर गर्न सकियोस् भनेर मन्दिर यानि कि मन्दिर बनाएर छोडेर जानुभएको हो। आज हामीहरूले त्यसलाई सही रूपमा बुझेर, आफूले सही रूपमा बुझेर अनि फेरि हामीहरूले पनि हाम्रा भावी सन्तानहरूलाई यसो हो, यसो हुनुपर्छ, यसो भएको हो भनेर बुझाउँदै गयो भने यो एउटा अविच्छिन्न ज्ञानको परम्परा, अविच्छिन्न एउटा शिक्षाको परम्परा, विवेकको परम्परा खडा हुँदै जाने थियो। आज त्यही कुरा केही धमिलो जस्तो, केही गल्ती जस्तो हुन गएको हो कि भन्ने पनि समाजमा देख्न सकिन्छ। किनभने हामी आफै हेरौँ न, समाजमा जातै जात, यो जात ऊ जात, यसो उसो, यो त्यो भनेर जुन यो विभिन्न भेद, विभिन्न फरकपनहरू देखाउने, यो फरकपनहरू देखाउनु पर्ने कारण छैन। किनभने हामीहरूले हेर्ने तिनवटा कुरा जुन सबैमा समान छ, जन्म, जीवन र मृत्यु। यो तीन कुरा, जन्म, जीवन र मृत्यु, हामी हरेकमाथि बराबर बाँडिएको देखिन्छ। जन्म हुनुभन्दा अगाडि हामी आउने प्रक्रिया पनि हामी सबैको समान देखिन्छ अनि मृत्यु पनि सबैको अनिवार्य शर्त हो। जब यो तिनैवटा कुरा बराबर छ र समान वितरण भएको छ प्रकृतिबाट, ईश्वरबाट भने यो फरकपन ल्याएर होचो अग्लो देखाउनु पर्ने कारण चाहिँ सही सत्यको परिभाषाभित्र ठिक हो भन्ने लाग्दैन। त्यसैले यसमा कहाँनिर चाहिँ भुल हुन गएको हुन सक्ला, थोरै शब्दचिन्तन यसतर्फ हामी थोरै प्रयास गरी हेरौँ न।
यसमा पक्कै पनि हामीले सही विवेक, सही शिक्षाको निरन्तरता नहुँदा अनि जे शिक्षा आफूले पायो त्यसैलाई स्वीकारेर त्यही नै हो, त्यही हो, त्यही हो भन्दा भन्दै भन्दा भन्दै त्यही नै हो जस्तो हामीले हाम्रै पालामा देख्यौँ, नेपालकै राजनीतिक व्यवस्था देख्यौँ। हिजो राजाको पालामा राजालाई देउता भनिन्थ्यो, दलहरू प्रतिबन्धित थिए, दलका मानिसहरूलाई दलाल भनिन्थ्यो। त्यसपछि राजाको शासन हट्यो। अब बहुदलीय व्यवस्था भनेको चाहिँ सही हो भनियो, राजाले गरेको व्यवस्थालाई ठिक होइन भनियो। अब फेरि भन्न सकिन्न, भोलिको दिनमा फेरि यो व्यवस्था र यो विचार पनि फेरि परिवर्तन भएर अर्को विचार आउन पनि सक्ला। भन्न खोजेको के हो भने समय र परिस्थिति अनुसार लोकोक्तिहरू, लोके भनाइहरू भनौँ न, लोकको, समाजको, लोक भनेको समाजको भनाइ फरक फरक हुने गर्छ। त्यसकारण त्यतिखेर जे भनियो त्यो अन्तिम सत्य होइन र अहिले जे ठानिएको छ सायद यो पनि अन्तिम सत्य नहुन सक्छ, भोलि गएर परिवर्तन हुन पनि सक्ला। यो जीवन हो, यस्तो भनाइ भइरहेको छ। यो हो हल्ला हो, एक किसिमको हो हल्ला भइरहेको छ, चलिरहेको छ। तर जस्तो सुकै हो हल्ला, जे सुकै भइरहँदा पनि व्यक्तिको जन्म, यी जीवनका विभिन्न अवयव र मृत्यु, यो चाहिँ सत्य, त्रेता, द्वापर, कली के के भनिन्छ युगका नामहरू, हरेक युगमा हरेक विषय र वस्तुको तिनवटा अवस्था चाहिँ कहिले पनि छुटेको छैन, चलिरहेको छ। त्यसैले त्यो सत्य हो। त्यसैले सत्य भन्ने वस्तु र सत्य जस्तो मानेको वस्तु फरक फरक हो। मैले दोहोऱ्याएर फेरि शब्द भन्दैछु, सत्य भन्ने वस्तु र सत्य भनेर मानेको वस्तु फरक फरक वस्तु हो। त्यसलाई एकै कोटिको हो भनेर हामीहरूले बुझ्नु भुल हुन्छ, किनभने खास सत्य भनेको जन्म, जीवन, मृत्यु हो र मृत्युपछि म कहाँ जाँदैछु, मृत्यु हुन्छ त के को मृत्यु हुन्छ, यसको लागि वैराग्य भाव प्रवेश गरेर उतापट्टिको यात्रालाई आफ्नो चिन्तन, आफ्नो विचार, आफ्नो आस्था, आफ्नो ज्ञान, आफ्नो विवेक त्यता लगाउनु, त्यो चाहिँ सही सत्य कर्म हो भने यो होल्लाको समाज, यो होल्लाको संसार यो चलिरहन्छ। यो संसारबाट त्यही भएर हाम्रा पिता पुर्खाले जङ्गलमा जाऊ भनेर भन्नुभएको हो। जङ्गलमा जाऊ भनेर जङ्गलमा गएर बस भनेको होइन कि अलिकति एकान्तमा, थोरै एकान्तमा जाऊ, यो होहल्लाको बारेमा धेरै चिन्ता नगर, यो चलिरहेको छ होहल्ला, आफ्नो जीवनको खोज गर, जीवनको उद्देश्य प्राप्त गर र जीवनको उद्देश्य, जीवनको खोज यदि एउटा टुङ्गोमा पुगिसकेको छौ भने तिमीले कसरी पुग्यौ त्यो कुरो समाजलाई पनि हित होस् भन्ने हिसाबले कुनै लालच स्वार्थ नराखिकन विशुद्ध हित होस् भन्ने अभिप्रायले आफूमा मात्रै, आफूलाई त ज्ञान प्राप्त भयो, अरूलाई पनि सहज होस् भनेर आफ्नो ज्ञान, आफ्नो विवेक जसरी सकिन्छ त्यसरी त्यसलाई फैलाउन खोज्नु, त्यो वासनालाई सबैतिर लैजान खोज्नु सही सत्य कर्म त्यो हो। शब्दचिन्तन या अध्यात्म दर्शन या हाम्रो पूर्व पुर्खाको वर्णाश्रम धर्मले पनि त्यही भन्छ, वैराग्यमा जान भन्छ। वैराग्य जान जङ्गलमै गएर वहीँ नै बसिराख्नु परेन, आफ्नो कर्म र कर्तव्यलाई पनि निरन्तरता राख्दै एकान्तमा आफूलाई लैजाने अभ्यास र प्रयासलाई कायम गर्दै अगाडि जानु र बिस्तारै सत्यको खोजीमा आफूलाई पुर्याउनु सही मानेमा कर्म हो। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।